नेप्से अपडेटमा आज चाहिँ साताको पहिलो कारोबार सेप्टेम्बर 7 आइतबारको है। र आज नेप्से घटेको छ है। राम्रो बढ्न चाहिँ अलिअलि बढेको, तर हेर्नु न कति बजेदेखि 1 बजेदेखि चाहिँ सुर्लुम्मै घटेको छ है। र 2:44मा अलिकति बढेको देखिन्छ, 2:44मा अलिकति बढेको छ है। सो घटेको देखिन्छ नेप्से। र सब इन्डेक्स हेर्नुभयो भने सब इन्डेक्समा प्राय फिनेन्स बढेको देखिन्छ, त्यो म्युचुअल फन्डको कुरा नगरे पनि हुन्छ। म्यानुफ्याक्चरिङ बढेको छ अलिकति, अलिकति बढ्नु पनि के बढ्यो भन्नु है, अलिकति है, यस्तोलाई के बढ्यो भन्नु। सो प्रायः सबै नै घटेको देखिन्छ है। र हामी नेप्से हेर्छौँ, नेप्सेलाई फेरि एकचोटि एनालाइसिस गर्छौँ हामी है। र म अहिले हाइड्रो पावर रहेछु, पहिला चाहिँ म नेप्सेमा जान्छु। नेप्सेमा गएर एकचोटि चेक गरौँ हामी है। र म चाहिँ के गर्छु भने यसलाई अलिक यता जान्छु है। भोल्युमलाई चाहिँ एकचोटि एउटा भोल्युम पनि हेरिहाल्नु है। भोल्युम चाहिँ जे होस् अलिकति घटेको छ, जुन राम्रै हो है। घट्दाखेरि भोल्युम घटेको राम्रो। भोल्युमलाई एकछिन म साइड यसरी राख्छु र म अब के गर्छु भने यसलाई इन्लार्ज गर्छु है। र हेर्नुभयो भने यो हिजोको हाईलाई हेर्नु है, हिजोको हाईमा मार्क गर्नु एउटा लाइन र अनि लोलाई मार्क गर्नु एउटा लाइन हो। सो आजको हिजोकोलाई मार्क गर्नु हाई र लोलाई। अब आजकोलाई हेऱ्यौँ भने हिजोको क्यान्डलको जुन रेन्जमा खेलेको छ त्यही रेन्जमा बसेको छ आज पनि है, त्यही रेन्जमा खेलेको छ। त्योभन्दा तल आएको पनि छैन, त्योभन्दा माथि पनि गएको छैन है। सो अब आउने दिनमा हामीले यही विचार गर्नुपर्ने हुन्छ। अब जस्तै कस्तो हुन्छ भने आजकोलाई चाहिँ अब वान डे क्यान्डलले चाहिँ केही पनि दिएको छैन, सिग्नल केही पनि दिएको छैन। यस्तोमा चाहिँ नो ट्रेड भन्छ कि, यस्तोमा चाहिँ नो ट्रेड। के गरी योभन्दा तल आएको भए चाहिँ, योभन्दा तल आएको भए चाहिँ सेल सिग्नल हुन्थ्यो, यसरी सेल सिग्नल हुन्थ्यो। तर योभन्दा माथि बसेको भए चाहिँ क्लोज भएको चाहिँ बाई सिग्नल हुन्थ्यो वान डे क्यान्डलले। सो मैले के भन्न खोजिरहेको छु भने जे होस् एउटै रेन्ज, हिजोको रेन्जमा बसिरहेको छ है। र भोल्युम पनि घटिरहेछ र डाइभर्जेन्स, अब हिजोको डाइभर्जेन्स भ्यालिड स्टिल छ कि छैन भनेर तपाईँले हेर्नुभयो भने जस्तै यो लो र यो लोलाई जोइन गर्नुभयो भने के हुन्छ, यस्तो तल आएको देख्नुहुन्छ होइन। अब यहाँ हेर्नुभयो भने यो लो र यो लोमा हेर्नुभयो भने जस्ट अझै पनि माथि नै छ। सो डाइभर्जेन्स स्टिल भ्यालिड छ, अझै पनि डाइभर्जेन्स अझै देखेको छ बुझ्नु, यसलाई बुलिस डाइभर्जेन्स भन्छ। सो डाइभर्जेन्स तपाईँले देख्नुहुन्छ है त। र हिजोको रेन्जमा खेलिरहेको छ यो खेल्न पनि। र अब हाइड्रो पनि सेम छ, सेम छ। आज हाइड्रो पनि मैले हेरिरहेको थिएँ, हाइड्रोको पनि, हाइड्रो पनि सेम, तपाईँ सेम देख्नुहुन्छ हेर्नु त। हिजोको हेर्नु है त। म के गर्छु भने पहिला भोल्युम हेर्छु, यसको आजको भोल्युम के छ। सो भोल्युम घटेको छ, राम्रो। घट्दाखेरि भोल्युम घट्नु भनेको चाहिँ राम्रो हो है। अब म के गर्छु भने यसको फेरि हिजो कसरी नै हेर्नु त, हिजो डोजी क्यान्डल बनेको थियो हेर्नु त, डोजी क्यान्डल बनेको छ हेर्नु त, डोजी क्यान्डल बनेको देखिन्छ। र यसको हाईमा तान्नु, अलरेज यसको लोमा तान्नु। सो हिजोकै रेन्जमा खेलेको छ यो पनि है त। योभन्दा तल गएर क्लोज भएको भए चाहिँ हुँदैन थियो हेर्नु त। यो डोजीभन्दा तल गएर क्लोज भएको चाहिँ नेगेटिभ हुन्थ्यो है। अरू के गरी माथि गएर क्लोज भएको चाहिँ माथि जान सङ्केत गर्थ्यो, तर यो बिचमा रेन्जमा खेलिरहेछ है। सो यसमा सेम छ, रेन्जमा खेलिरहेछ यो र भोल्युम घटिरहेछ। र यसमा डाइभर्जेन्स छ त हेरौँ भने तपाईँलाई अब डाइभर्जेन्स यसमा देखिन्छ कि देखिँदैन चेक गरौँ। यसमा डाइभर्जेन्स देखिन्छ देखिँदैन हेरौँ। अब यो लो र यो लो, अहिले तत्काललाई यो लो देखिन्छ, अनि यो लो, यो लो र यो लो जोइन गर्नुभयो भने एकदम स्टिप लाइन बन्छ होइन, हेर्नु त। सो यस्तो लाइन तपाईँ देख्नुहुन्छ। अनि अब यतातिर आउनु भने यो लो र यो लोलाई जोइन गर्नु पर्यो, हेर्नु त। घटे, ओके यतिकै छोडिदिउँ ल। सो यो हेर्नुभयो भने दुइटै एउटैतिर लाइनमा छ हेर्नु, यो पनि तलै देखाइरहेछ, यो पनि तल देखाइरहेछ, यसलाई हार्मोनी भन्छ है, डाइभर्जेन्स छैन हाइड्रो पावरमा। ओके, र अब एक दुईवटा हेरौँ, एकजना रिड्डीको हेरिदिनु न ब्रोकर होल्डिङ। रिड्डीमा ब्रोकर होल्डिङ छैन जस्तो लाग्छ मलाई है। रिड्डीमा ब्रोकर होल्डिङ तपाईँले देख्नुहुन्न कि जस्तो लाग्छ, रिड्डीमा छैन जस्तो लाग्छ। ल रिड्डीमा हेरौँ है त, डिसमिस गरौँ। रिड्डीमा हेरौँ, broker floor sheet, broker holding, RIDI Ridi, अनि 1 इयरको हेरौँ पहिला। ओके, सो रिड्डीमा आज चाहिँ बढेको देखिन्छ है, आज चाहिँ बढेछ रिड्डी, किनभने धेरै घट्यो नि त है। यो 250भन्दा तल नआउनु पर्ने थियो। हेर्नु दुईवटा सपोर्ट, राम्रो सपोर्ट थियो यहाँतिर, जुन त्यो सपोर्टलाई ब्रेक गरेर तल आएको छ। अनि अब यो तल आयो, यो कहाँनिर आयो भने यहाँसम्म आएको देखिन्छ। हेर्नु त, यहाँबाट चाहिँ यो फर्केको छ, अल्ट एच। सो यहाँबाट चाहिँ यो फर्केको देखिन्छ र स्टिल म अब हेर्नु एउटा कुरा हामीले के विचार गर्नुपर्छ भने नि, यो रिजनमा आइरहेछ, हेर्नु यो ओभरसोल्ड रिजनमा आएको छ। सो ओभरसोल्ड रिजनमा हेर्नु, जहिले याद गर्नु, ओभरसोल्ड रिजनमा आएको छ क्यान्डल यो भने आरएसआई है, र तर यहाँ क्यान्डल चाहिँ बुलिस क्यान्डल बनेको देखिँदैन है, बुलिस क्यान्डल बनेको छैन नि त, बुलिस क्यान्डल छ त, पियर्सिङ प्याटर्न बन्न खोजेको छ, तर पियर्सिङ प्याटर्न चाहिँ एकदम यो हुन त यो बुलिस क्यान्डल बन्न खोजेको हो, तर यो पियर्सिङ प्याटर्न बन्न सकिँदैन, बनेको छैन। यो यहाँसम्म आधीसम्म जानु पर्थ्यो अनि पियर्सिङ प्याटर्न बन्थ्यो, तर अहिले यो पियर्सिङ प्याटर्न पनि बनेको छैन है। सो बुलिस क्यान्डल बन्न चाहिँ खोजेको हो। अब त मलाई लाग्छ त्यही पनि माथि जान्छ रिडी, किनभने धेरै घट्यो नि रिडी है, 250 तल आएको छ रिडी, धेरै घट्यो। सो अब माथि नै जाने सङ्केत चाहिँ गरेको छ रिडीले। र यहाँ केही छ त विकमा गएर हेर्नु ल, यो विकमा फर्किरहेको छ यहाँ। सो यो रिजनबाट फर्किरहेको छ, केही छ त त्यस्तो खास त्यहाँ केही पनि देखिँदैन है। सो यो रिजनबाट फर्केको देखिन्छ है। अब रिडीमा अपरेटर हेर्नुभयो भने तपाईँले रिडीमा अपरेटर देख्नुहुन्न, हेर्नु त 57 छ, 1,68,000 है, यो 32 छ 1,64,000, दुइटै हेर्नुभयो भने दुइटै लसमा छन् हो, दुइटै लसमा छ। अब टिबिसिएलको हेरिदिने भन्नुभएको छ साथी ल, टिबिसिएलमा के छ, टिबिसिएल म डेमा जान्छु ल। सो टिबिसिएल हेर्नुभयो भने हेर्नु त, त्यही पनि हेर्नु यो सपोर्ट, यो डिमान्ड जोन है, एकदम डिमान्ड जोनमै आएको छ टिबिसिएल हेर्नुभयो भने डिमान्ड जोनमै छ हेर्नु त। सो टिबिसिएल तपाईँले डिमान्ड जोनमा देख्नुहुन्छ है, तर यो हप्ताको क्यान्डल त क्लोज भएको छैन, अझै 4 दिन बाँकी छ। आज म विकलीमा हेरिरहेको छु है। सो एकदम डिमान्ड जोनमा छ। तपाईँले चाहिँ डेमा म आवरमा गएर हेर्छु एकचोटि के छ स्थिति। सो अब हेर्नु त, आवरमा गएर हेर्नुभयो भने चाहिँ तपाईँको नराम्रो स्थिति देखिन्छ, किनभने यो हेर्नु सिधै घटेको घटै छ, हेर्नु त यहाँबाट हेर्नु त सिधै घटेको घटै छ है। तर यहाँ हेर्नु भने 1 2 3 4 घन्टा भने चाहिँ आज चाहिँ राम्रो कन्सोलिडेट गरेको छ। सो जहिले पनि कुनै पनि स्टक के हुन्छ भने यसरी घटेको घटेको गर्न थाल्यो भने हामीले किन्ने होइन। जस्तै यहाँ किन्नुभयो भने झन् घट्छ, यहाँ आउँछ। जहिले याद गर्नु स्टक आएपछि एक ठाउँमा आएपछि यसले कन्सोलिडेसन गर्छ अनि त्यसरी माथि जान्छ। यसलाई चाहिँ भन्छ you shape भन्छ कि, यस्तोलाई चाहिँ भन्छ you shape भन्छ। अर्को पनि एउटा खतरा हुन्छ, यसलाई भन्छ भी सेप भन्छ। यसरी झर्छ, यसरी नै बढ्छ। सो यसलाई भी सेप भन्छ है त। सो यो हेर्नु, यो 1 2 3 4 घन्टा, 4 घन्टादेखि चाहिँ एउटै रेन्जमा खेलेको छ। हो कि तपाईँ देख्नुभयो नि हेर्नु त, 4 घन्टा हेर्नु, 4 घन्टा भयो एउटै रेन्जमा। 4 घन्टा भन्नाले एक दिन, आजको दिन भनेको तपाईँ हेर्नु त, यहाँ त 1 2 3 एउटै रेन्जमा खेलेको हो कि होइन, 1 घन्टा 2 घन्टा 3 4 आजको एउटै रेन्जमा खेलेको छ भन्न खोजेको। अब घटना मानिरहेको छैन भन्न खोजेको है। तर अहिले नै हामी छिर्ने भनेको होइन इन्ट्री होइन, अझै कन्फर्मेसन चाहिँ आएको छैन। सो आरएसएलआर हेर्नु एकचोटि, आरएसएलआर पनि हेर्नु, आरएसएल त मनपर्छ मलाई चाहिँ। सो हेर्नु त, यो यही रिजनमा खेलिरहेको छ, ओभर सोल्ड रिजन छ है, ओभर सोल्ड रिजन छ, तर यहाँ कुनै पनि त्यस्तो कन्फर्मेसन चाहिँ आएको देखिँदैन है। जस्तै यहाँ हेर्नु है त, यो लो, यो लो र लो तल आएको देखिन्छ, यहाँ एउटा डाइभर्जेन्स पनि देखिन्छ हेर्नु त। म तपाईँलाई एउटा डाइभर्जेन्स जस्तै यो लो हेरौँ, यो लो, यो लो नै देखिन्छ, यहाँ लो नै बनाएको छ नि, एउटा लो यहाँ बनाएको छ हो, तर यो डाइभर्जेन्स यहाँ यो धेरै अगाडि पछाडि भइदियो। सो मैले यो लो हेरेँ यहाँ, तर लो बनेको देखिँदैन। तर हुन त डाइभर्जेन्स यसरी यो हेर्नु, यो लो र यो लो जोइन गरेर डाइभर्जेन्स यस्तो बनेको देखिन्छ, तर यता चाहिँ यहाँ लो बनाएको देखिँदैन। त्यही पनि यो लो यसलाई यो रिजनलाई लो मान्ने भने हेर्नु, यसको यसलाई लो माने नि, त्यसो यसको माथि कहाँ जान्छ हेर्नु त, यो लो भयो नि त। सो यो लो र यो लोलाई हेर्दाखेरि चाहिँ यस्तो देखिन्छ। सो डाइभर्जेन्स पनि देखिनु चाहिँ देखेको छ यसमा है, तर त्यति राम्रोसँग चाहिँ यहाँ देखिँदैन, यो लो बनाएको छैन। जस्तो मैले चाहिँ छोडिदिउँ ल यहाँ, यो यसको जस्ट तल, यसको यो जुन तल यसको जस्ट माथि लिएको मैले यसलाई है। सो टिबिसिएल जस आज घट्न मानेन त्यो राम्रो हो है। भन्न खोजेँ अब यो रेन्जमा घट्न मानेन भने तपाईँले इन्ट्री गर्ने जोन यही हो है। अब एनआरआइसीको के भन्ने भन्दा एनआरआइसी रोक्ने हेर्नु घट्छ जस्तो लाग्छ मलाई। कहाँ हेर्नु कहाँ छ, मैले आज हेरेको पनि छुइनँ एनआरआइसी के छ। रोक्नु ल, डेमा गएर हेर्छु, डेमा गएर हेर्छु, विकमा गएर हेर्छु, यहाँ भएन मिलेन, यहाँ विकमै गएर हेर्नुपर्ने भयो। सो हेर्नु विकमा गएर हेर्नु त हेर्नु त, यो घट्ने घट्छ, किनभने डोजी बढेर डोजी बनेको छ नि। हेर्नु त, डोजी भने नि घट्छ, स्योर घट्छ। जहिले पनि बढेर कुनै ठाउँमा गएपछि हेर्नु, बढेर कुनै स्टक बढेर यहाँ तपाईँले डोजी टाइपको क्यान्डल देख्नुभयो भने अवश्य घट्छ है। सो तपाईँले चाहिँ घट्ने सम्भावना धेरै छ यसको है, यहाँ देख्नु पनि हुन्छ। त्यसमा पनि अप्पर विकवाला क्यान्डल बनाएको छ, सो तपाईँले घटेको देख्नुहुन्छ एनआरआइसीमा। सो एनआरआइसीमा अपरेटर पनि छ, तपाईँले त्यसलाई पनि विचार गर्नु होला। तर एनआरआइसीमा हेर्नु, अपरेटरलाई मात्रै हेरेर हुँदैन, सेलिङ कहाँबाट आएछ, कसले किनिरहेछ, यो हप्ता कसले किन्यो, आज कसले किन्यो, सब हेर्नुपर्छ है। तपाईँले एकजना साथीले कमेन्ट गर्नुभएको थियो नि, मैले चाहिँ ब्रोकर होल्डिङ हेरेर डुबेँ भनेर। हो, उहाँ डुब्नु भएको कारण के हो? त्यही हो, उहाँले चाहिँ अपरेटरसँग छ चुप लगाएर बस्नुभयो, उहाँले हेर्नु भएन त्यो अपरेटरले एक्टिभ छ कि छैन, आजभोलि उसले बिओबी ट्रान्सफर गरेको छ कि छैन त्यो थाहा हुँदैन। बिओबी ट्रान्सफर कसलाई पनि थाहा हुँदैन, खालि सेलिङ कहाँबाट आइरहेछ त्यो मात्र थाहा हुन्छ। हेर्नुहोस्, कुनै अपरेटर जस्तै फर इक्जाम्पल म यसमै देखाउँछु तपाईँलाई इक्जाम्पल। हेर्नु, एनआरआइसी है, एनआरआइसी। र अझै एउटा कुरा भन्छु हेर्नु, अब अस्ति मलाई एउटाले भन्दै हुन्थ्यो, अब हेर्नु यस्तोबाट तपाईँलाई म्याचिङ भयो कि सर्कुलर ट्रेडिङ भयो कि केही पनि तपाईँलाई थाहा हुँदैन। त्यसैले जहिले बानी बसाल्नु भनेको यहाँ आएर हेर्ने, फ्लोर सिट चेक गर्ने, जहिले बानी बसाल्नु, कुन स्टक हेर्ने, एनआरआइसी लेख्नु, यहाँ एकचोटि लेख्नु, फिल्टर गर्नु, अनि यो क्वान्टिटीमा एकचोटि क्लिक गर्नु। अब हेर्नु त, यो डिसेन्डिङबाट आयो, डिसेन्डिङ भयो, बुझ्नुभयो, यो भनेको डिसेन्डिङ भयो। अब तपाईँले यहाँबाट देख्नुहुन्छ, यहाँ म्याचिङ भएको पनि देखिन्छ, यहाँ सर्कुलर म्याचिङ भएको पनि देखिन्छ है, यहाँ पार्किङ भएको पनि देखिन्छ। अब यहाँबाट देख्ने 48ले 96लाई बेचेको छ, 96ले 96लाई बेचेको छ, म्याचिङ गराएको हुन्छ है। सो यो 96 अहिले अगाडि आइरहेछ, देख्नुहुन्छ हो, 96 आइरहेछ। तर हामीसँग सेयर भनेको दुईवटा मात्र थियो पहिले, को छ थियो 55 र 6, तर अहिले आइ देख्न 55 र 6 देखिँदैन नि त नि, साइलेन्ट भएर भएको छ, हेर्नु यहाँ साइलेन्ट भयो कि भएन हेर्नु यहाँ। सो यस्तोमा चाहिँ ब्रोकर होल्डिङ ट्रान्सफर भयो कि भन्ने शङ्का गरे पनि हुन्छ, किनभने अब साइलेन्ट बस्न थाल्यो 55। हेर्नु, म हेर्दैछु 55ले के गरेको छ आज, त्यही पनि चेक गरौँ न। सो 55 साइलेन्ट, यहाँ हेर्नु त 55 साइलेन्ट बस्न थालिसक्यो हो। सो यसले पक्कै पनि ब्रोकर सेलिङ आयो भने ब्रोकर ट्रान्सफर भइसकेको छ, सबै गरेको कति गरेर थाहा छैन, तर 55 साइलेन्ट बस्न थाल्यो भने चाहिँ यही हो। 375 किताले बाई गरेको छ। अब यसले के गरेको छ, सेलिङ कति गरेको छ, सो सेलिङ 5000 किता गरेको देखिन्छ त्यसले है, सेलिङ गरेको देखिन्छ, तर यसले चाहिँ साइलेन्टै भएको देखिन्छ प्रायः है। र अब 6मा जाउँ, 6मा जाउँ, किनभने 6 र 55 छ। यहाँ हेर्नु कोसँग छ 6 र जस्ता जस्तै छ हेर्नु क्वान्टिटी सेयरको, बिओबी ट्रान्सफर गरे पनि देखिँदैन क्या। सो 6मा हेर्नु है त, 6ले के गरेको छ, 6ले पनि त्यही हेर्नु त 983 किता किनेको छ, बेचेको के छ, बेचेको 1700 किता छ है। सो मैले भन्न खोजेको कि सेलिङ कहाँबाट आएछ त्यो तपाईँले विचार गर्नुपर्छ। जोसँग स्टक छ यो होइन, मसँग चाहिँ छैन एनआरआइसी होइन, तर तपाईँसँग छ भने तपाईँले विचार गर्नुपर्छ सेलिङ कहाँ आइरहेछ है। र प्रफिट छ भने चाहिँ अब मैले अस्ति नै भनेको थिएँ सेलिङ आउँछ भनेर है, यो लामो लाइन देखेर र डोजी भनेर। सो विचार गर्नु, सेलिङ गरेर फेरि तल आयो भने फेरि उठाउनु होला। सो आरएसपिएल अब फेरि आज बढेको छ जस्तो लाग्छ। आरएसपिएल बढाउँदा एकचोटि बढेको देखेको जस्तो लागेको थियो मलाई, तर फेरि सेलिङ आएको छ। सो आरएसपिएलमा चाहिँ हेर्नु त, आरएसपिएल यहाँ चाहिँ तान्नु यो लाइन आएछ फेरि। सो आरएसपिएलमा चाहिँ सेलिङ हेर्नु, तपाईँले हेर्नुभयो भने यहाँ हेर्नु त पुरै लो बनाएको देखिन्छ हेर्नु त यसले। यहाँबाट हेर्नुभयो भने पहिला हाई बनायो, यो lower low lower high lower low lower high lower low lower high lower low, अब फेरि माथि जान्छ कि कसरी जान्छ, यो प्याटर्न बनाएछ। सो यो प्याटर्न क्लियरली डाउन ट्रेन्ड हो, अझ क्लियरली यो डाउन ट्रेन्डमा छ भन्ने बुझिन्छ, बुझ्नुभयो। तर आज बढ्न चाहिँ बढेको देखिन्थ्यो आज, तर हेर्नु त बढेर फेरि सेलिङ आयो, सेलिङ आएपछि फेरि अप्पर विक बेला क्यान्डल बनाउनु सेलिङ आएको छ आज है त, यसमा सेलिङ आएको छ। र एउटा कुरा कहाँ आउँदा हिजोकै रेन्जमा घटना मानेको छैन होइन, सबै क्यान्डलहरू हिजोकै रेन्जमा बसेको छ। हिजो जहाँसम्म आएको थियो आज पनि त्यहीँ आएको छ। यो पनि एउटा राम्रो सङ्केत हो कि घटना नमान्नु पनि। हिजो सबै प्रायः तपाईँ नेप्से पनि त्यही छ सेम, हाइड्रो अनि हाइड्रोको इन्डेक्स पनि सेम छ त्यही, र यो पनि सेम छ हेर्नु त, त्यही हिजोकै रेन्जमा बसिरहेछ। अब साथी डिएनएस चेन्ज गर्दा पनि एफबी मेसेन्जर चलेन भन्नुहुन्छ यार, तपाईँ केमा चलेन? अब त्यहाँ एउटा एप्स छ क्या 111 क्लाउड फेयर भन्ने छ, गुगल प्ले स्टोरमा गएर गर्नु होला है, त्यहाँ सजिलो छ। प्रिमको भनिदिनु भने त प्रिम भनेको चाहिँ राम्रो स्टक हो फेरि यो है, यसले प्रत्येक वर्ष बोनस पनि दिन्छ। अब तपाईँले हेर्नुभयो भने यो चाहिँ अप ट्रेन्डमा गएको हो कि सङ्केत चाहिँ गरेको छ, तर हो भने चाहिँ होइन। यहाँ किन भनिरहेको छ भने हेर्नु त, यसले यहाँ लो बनायो हो, लो बनायो, त्यसपछि हायर हाई बनाउनु गयो, अब हायर लो बनाउन आयो, अब फेरि हायर हाई बनाएर यसरी गयो भने पनि यो स्टिल यो अप ट्रेन्डमै छ भने बुझ्न सकिन्छ। अब यहाँबाट सकेन भने सिधै यसरी गयो भने पनि हायर हाई हायर लो यसरी गयो भने यो अप ट्रेन्डमै छ भने बुझ्न सकिन्छ है। सो मलाई के लाग्छ भने यो अप ट्रेन्डमा छ। अब मैले तपाईँलाई ट्रेन्ड लाइन ड्र गर्न पनि सिकाएको थिएँ हिजो हो, तपाईँले ट्रेन्ड लाइन अघि मैले तिन चारवटाको त मैले बिर्सेँ, त तपाईँको काम हो ट्रेन्ड लाइन ड्र गर्नु। जस्तै मैले के भनेको थिएँ, तिन तरिकाले सिकाएको थिएँ। एउटा चाहिँ के हो, हाई हाई हाई, सबै हाई हाई जोइन गर्नुहोस्, एक्ज्याक्ट हो भने एउटा दुईवटा तिनवटा। सो यो भ्यालिड ट्रेन्ड लाइन हो, यो भनेको सेलिङ जोन भयो, सेलिङ हो। अब म लो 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 जोइन गर्छु ल, यो दुईवटा लो त जोइन भयो, तर यसलाई भेट्छ हेर्नु है त, यो लो यो लो, सो भेटेन हो। भनेपछि अझ यसको तल आउने चान्स देखिन्छ, सपोर्टमा यतातिर छ सपोर्ट हो, सपोर्ट यहाँ छ। अब मैले चाहिँ यसरी तानेँ भने के हुन्छ, यसलाई र यसरी तानेँ भने हेरौँ है त, सो स्टिल भेट्दैन, एउटै हो हेर्नु त। सो यसको सपोर्ट चाहिँ अलिकति तल यहाँ छ, तर यो यहाँ नआउन पनि सक्छ, यहीँबाट माथि पनि जान सक्छ भनौँ, यसरी माथि जान पनि सक्छ, यसरी गएर है, यसरी हायर यो पनि जान सक्छ है। सो हामी तपाईँले ट्रेन्ड लाइन ड्र गर्नु सक्नुहुन्छ क्या, ट्रेन्ड लाइन ड्र गर्नु थाहा हुन्छ प्रिन्टको है त। प्रिन्ट राम्रो, यसले बोनस पनि दिन्छ। अब एचबिएलको के छ, एचबिएल अब यो त आइपिओ पनि परेको थियो, बेच्दै पनि मैले आज अस्ति नै बेचिसकेँ, आज त पैसा पनि खातामा आएको छ मेरो है। सो म राख्दिनँ मैले यो 10 किता त्यो पनि 1554मा है कति किनेको रे, 400 कि 500 रुपियाँ फाइदा आयो, मोमो खाने पैसा मात्र आयो है। ल यो हेर्नुभयो भने अब यो पनि डाउन ट्रेन्डमा छ, तपाईँ क्लियरली देख्नुहुन्छ डाउन ट्रेन्ड छ नि त, सिधै तान्नु त तपाईँ डाउन ट्रेन्ड देख्नुहुन्छ, तर यो ट्रेन्ड लाइन भ्यालिड चाहिँ छैन, किनभने एउटा दुईवटा मात्र छ हो, भ्यालिड चाहिँ छैन, तर डाउन ट्रेन्डमा देखिन्छ। सो यो चाहिँ भ्यालिड छ हो, तर यो चाहिँ भ्यालिड छैन। अब यसलाई भ्यालिड गराउने हो भने चाहिँ यो तलकोलाई जोइन गरायो भने अब भ्यालिड हुन्छ हेर्नु, अब यो चाहिँ ट्रेन्ड लाइन भ्यालिड छ है त। सो यो तपाईँ क्लियरली हेर्नुभयो भने डाउन ट्रेन्डमा छ, मान्छेहरूले यो जोनतिर किन्ने हो, जोनमा किन्ने हो, माथि लग्दै फाल्ने हो है। सो यो जोन भनेको अब आउने जोन भनेको 191 हो है। मैले 205मा हो कि 203मा फालेको, 10 किता थियो। अब के काम एचबिएलको। एसएमएटी स्मार्टा, स्मार्टाको के छ? अब स्मार्टा भनेको लघुवित्त भइहाल्यो होइन, लघुवित्त त अब सबै मैले घट्यो भने अब हेर्नुभयो भने यो पनि अप ट्रेन्डमा गयो जस्तो देखिन्छ, किनभने हेर्नु त यसले पहिलेको यो हाई यहाँ हेर्नु, यो लोबाट सिधै गयो हायर हाई बनाउन, तल आयो हायर लो बनाउन, अब फेरि माथि जाँदैछ है, हायर यसो यो प्याटर्नमा जान सक्ला अथवा कुन प्याटर्नमा जान्छ। सो तपाईँ हेर्नुभयो भने यो अप ट्रेन्डमै छ है। अब यसको बाइङ जोन र सेलिङ जोन भन्नुभयो भने बाइङ जोनमै छ अहिले यो ठ्याक्कै। तपाईँले हेर्नुभयो भने यसको बाइङ जोन, यसको बटम कहाँ बनायो, बटम बनाएको क्लोजिङ कहाँ गरेँ, म क्लोजिङलाई लिन्छु ल आज। अहिले क्लोजिङ कहाँ छ, 920। सो बाइङ जोन भनेको 920 हो। सेलिङ जोन भनेको यो कट्ने बित्तिकै सेलिङ जोन छ, यो भनेको हेर्दा कति हो, 119। सो यो भनेको माथि चाहिँ सेलिङ जोन छ। सो तपाईँले किन्ने भनेको यहाँ यो रेन्जमा हो, जुन रेन्जमा अहिले छ, बेच्ने भनेको यो रेन्जमा हो है। वरुणको बाइङ जोन भनेको, वरुणको बाइङ जोन के छ हेर्नु है त, मलाई लाग्छ वरुण बाइङ जोनमै छ, बाइङ जोनभन्दा तल आएको हो क्या, हेर्नु है त। सो मैले के गर्छु भने नि, मैले के गरेँ भने हेर्नु त, सबै लोलाई जोइन गरेँ, 1 2 3 4। सो मलाई लाग्छ वरुण बाइङ जोनमै छ। मैले ट्रेन्ड लाइन ड्र गर्दाखेरि हेर्नु त बाई जोनमै देखिन्छ हो, बाई जोन छ, बाई जोनमै देखिन्छ हो। तर अब यसलाई डाउ थ्योरी अनुसार हेरौँ है त, डाउ थ्योरी पनि लाउनुपर्छ। यसलाई यता यसलाई एकछिन हटाइदिएँ है। यो पहिले चाहिँ के थियो भने यो अप ट्रेन्डमा थियो, हेर्नु त यसले के छ यहाँ हेर्नु, हायर लो सिफ्ट भएको छ हेर्नु त, higher low higher low higher low higher low higher low माथि गयो हो। अब यो माथि हायर हाई बनायो, तल आइरहेछ। अब यो यहीँबाट पनि फर्क्यो भने स्टिल यो अप ट्रेन्डमै छ हेर्नु त, हायर लो सिफ्ट भइरहेछ हो। तर यो फेरि सधैँ यहाँ आयो भने यो तल, योभन्दा पहिलेभन्दा तल आयो भने चाहिँ अब के हो, सिओसिएच भयो। सिओसिएच भनेको change of character, change ट्रेन्ड रिभर्स भयो भन्ने सङ्केत गर्छ है त। सो तपाईँ विचार गर्नु, यो स्टिल टपमै छ हेर्दा, के अरे अप ट्रेन्डमै छ हेर्दाखेरि हो, किनभने हायर लो के भइरहेछ, हायर लो सिफ्ट भइरहेछ। सो अनि ट्रेन्ड लाइन ड्र गर्दा पनि ट्रेन्ड लाइन टच चाहिँ भइरहेछ हो। सो मलाई लाग्छ बाइङ जोनमै छ यो। अब अर्को चाहिँ डोडी र डोल्टी के छ, डोल्टी के छ। सो डोल्टीको चाहिँ यो लो क्यापमा रहेछ, किनभने यो हेर्नु त लो क्याप रहेछ यो। सो लो क्याप कम्पनी रहेछ हेर्दा थाहा पाएँ है। सो यसले हेर्नु त टप कहाँ बनायो, टप भनेको यो भयो हो, टप भनेको यो भयो, माथि अलिक लाउनु पर्यो, टप हो भनेको। अब बटम कहाँ बनायो यसले, हालसालै बटम यहाँ भयो। सो यसको बाइङ सपोर्ट, बाइङ जोन भनेको कहाँ यही हो, जुन जोनमा छ नि यो अहिले बाइङ जोनतिरै छ। सो तपाईँले बाई गर्ने जोन भनेको यही हो, किनभने यहाँ एकचोटि ठोकेको छ, योभन्दा अगाडि एकचोटि यहाँ सपोर्ट लिएर गएको छ, योभन्दा अगाडि यहाँ सेलिङ पनि आएको छ। सो की लेभल जोन हो यो है, यो यही लेभलमा आएर फेरि ठोकिँदैछ। सो मलाई लाग्छ तपाईँको बाई जोन भनेको यतै हुन्छ है। सो डोडी हेर्दैन के छ डोडीको। सो डोडीको हेर्नुभयो भने चाहिँ डोडी त घटेको घटै छ हो, मैले भने नि don't catch the falling knife है। अब यो यस्तो हामीले पक्र्दैनौँ हामी यसलाई है, कतै कतै गएर कतै न कतै गएर यो कन्सोलिडेट गर्छ अनि पक्र्छ। अनि जस्तै हेर्नु भने यसले ब्रेकआउट पनि गरेको छ, ब्रेकडाउन गर्छ, ब्रेकआउट होइन ब्रेकडाउन, माथि जाँदाखेरि ब्रेकआउट, तल आउँदाखेरि ब्रेकडाउन। यहाँ हेर्नु है त। सो यसलाई हेर्दा ब्रेकडाउन गरे जस्तो देखिन्छ, यहाँ हेर्नु ब्रेकडाउन गरे जस्तो देखिन्छ हो। यो तल आयो नि हेर्नु त, यो तल आउँदाखेरि चाहिँ ब्रेकडाउन भनिन्छ यसलाई, यसरी आयो भने। अब ब्रेक पनि माथि जाँदाखेरि गऱ्यो भने चाहिँ, माथि जाँदाखेरि गऱ्यो भने चाहिँ ब्रेकआउट भन्छ है। सो तपाईँले हेर्नु नेगेटिभमा देखिन्छ यो डोडी है अहिले, don't catch falling knife भन्नु, अब अहिले नकिनेकै राम्रो डोडी अहिले। साथीहरू मैले यहीँ रोकेँ आज र यहाँसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद।